देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
ऋषिजीलाई सबभन्दा बढी त्यो आइजिपी प्रकरणै बडो जोड दिइराख्नु भएको छ। एउटा कुरा म के भन्न चाहन्छु भने हामीले जुन लोकतान्त्रिक व्यवस्था सङ्घीय लोकतान्त्रिक संविधान निर्माण गरेका छौँ त्यसमा न्यायालयको, कार्यपालिका, विधायिका, न्यायपालिकाको सबैको अधिकार क्षेत्रहरू छुट्याएका छौँ। त्यसकारण कार्यपालिकाले गर्ने काममा न्यायपालिकाले हस्तक्षेप गर्ने, न्यायपालिकाले काम गर्नेमा कार्यपालिकाले हस्तक्षेप गर्ने अवस्था छैन। त्यसकारण सरकारले नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार र विशेष गरेर आइजिपी नियुक्ति गर्ने नियमावली जुन सरकारको छ त्यो तहतमा सरकारले गरेको कानुन सम्मत कामको व्याख्या गर्दाखेरि नेपालको संविधान र कानुनको अधीनमा रहेर सर्वोच्चले फैसला गर्नुपर्छ र सर्वोच्च अदालत या न्यायपालिकालाई हामी यति महत्त्व दिएका छौँ कि देशको संविधानको अन्तिम व्याख्याकारको रूपमा सर्वोच्च अदालतलाई हाम्रो संविधानले अङ्गीकार गरेको अवस्थामा सरकारले गरेको कानुन सम्मत कुराको विपक्षमा सर्वोच्च जानु हुँदैन, यो मान्यता नै हो। त्यसकारण अब अहिले सर्वोच्चको जुन फैसला छ त्यो नेपालको कानुन, नेपालको संविधान र आइजिपी नियुक्ति गर्ने नियमावलीको विरुद्धमा त्यो निर्णय छ कि पक्षमा छ कि त्यो तहत छ, त्यो कुराको नेपालको हाम्रा कानुनविदहरूले त्यसको व्याख्या गर्नेछन् र नेपाल सरकारले त्यसको व्याख्या गरेर निर्णय आउनेछ। तर यसको जिस्टमा मेरो भनाइ के छ भने हामीले जुन संविधान निर्माण गरेका छौँ त्यसमा न्यायपालिकाले कार्यपालिकामा, विधायिकामा हस्तक्षेप गर्नु हुँदैन। नेपालको संविधान, नेपालको कानुनको अनुसार व्याख्या गरेर अगाडि बढ्नुपर्छ। एक अर्को कुरो, भर्खर हाम्रा मित्र एमालेका मित्र रघुवीर महासेठ जानुभयो, उहाँले संविधान निर्माणका कुराहरू यहाँ उठाउनुभयो र एउटा व्यवस्थापिका संसदको सदस्यको हैसियतले र नेपालको नेपाली जनताको प्रतिनिधिहरूद्वारा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान पारित गर्ने व्यक्तिमध्ये म पनि एउटा हो र नेपालको संविधान सभाबाट पारित हुने समयमा संसदको नेता देशका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभाको रोस्टरमा उभिएर यो 70 वर्षदेखि नेपाली जनताको चाहना जनताका प्रतिनिधिले संविधान बनाउन्, पहिलो संविधान सभा संविधान बनाउन बडो असफल रह्यो, त्यसकारण यो संविधान पारित गरौँ र यो संविधानमा रहेका कमी कमजोरीहरूलाई समावेशी समानुपातिक सामाजिक न्यायको हक, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र लगायतका कुराहरूलाई व्यवस्थापिका संसदमा यो संविधान सभा रूपान्तरित भएपछि यसलाई संशोधनको मार्फत परिमार्जित गर्दै जान्छौँ, समृद्ध बनाउँदै जान्छौँ र यो संविधानमा रहेका त्रुटिहरूलाई सच्याउँदै जान्छौँ भनेर रोस्टममा उभिएर उहाँले संविधान सभाका सदस्यहरू र नेपाली जनतालाई विश्वास दिलाउनु भएको थियो। त्यसको साक्षी बस्ने काम संसदका दुईटा ठुला दलका नेताहरू, एमालेका नेता आदरणीय केपी ओलीजी र माओवादी केन्द्रका नेता पुष्पकमल दाहालजीले साक्षी बस्नु भएको कुराहरू सबैले हामीले हेरेको देखेको कुराहरू हो। र त्यही आधारमा पहिलो संशोधनको प्रस्ताव सुशील कोइरालाजीको नेतृत्वको मन्त्री परिषदले संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा समानुपातिक समावेशी सामाजिक न्यायको हक र जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्रको संशोधन प्रस्ताव प्रस्तुत हो र पारित हो। र संविधान पारित हुने समयमा देशका एउटा ठुलो हिस्सामा बस्ने नेपाली जनताहरू त्यो संविधानबाट असन्तुष्ट थिए र राज्यको कर्तव्य हुन्छ कि देशका तमाम जनताहरूलाई सन्तुष्ट पारेर देशको मूल राजनीतिक धारमा लग्ने राज्यको कर्तव्य हो र यो संविधानको सफलता त्यसमा निहित गर्दछ। र त्यो कुरालाई ध्यानमा राखेर नेपाली काङ्ग्रेस माओवादी केन्द्र मधेसी मोर्चाको बीचमा कि देशको जुन राजनीतिक अवरोध छ, यो संविधानप्रतिको स्वीकार्यतालाई जुन बढाउनु पर्ने आवश्यकता छ, यो संविधानको कार्यान्वयनको लागि सम्पूर्ण नेपाली जनताले यो संविधानमा प्रति अपनत्व जनाउन्, त्यो उद्देश्य राखेर माओवादी केन्द्रका नेता पुष्पकमल दाहालजीको नेतृत्वमा सरकारको निर्माण हो। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चाको बीचमा तीन बुँदे सहमति भएर कि यो संविधानमा रहेका कमजोरीहरूलाई संविधान संशोधनद्वारा दूर गरेर संविधानबाट असन्तुष्ट मधेसी जनता, जनजाति जनता र असन्तुष्ट पक्षलाई देशको मूल राजनीतिक धारमा लग्नको लागि संविधान संशोधनको आवश्यकतालाई महसुस गरेर यो सरकारको निर्माण भएको हो।
अहिले सबैभन्दा महत्त्वपूर्ण देशको सामने चुनौती के छ भने देशका तमाम जनताहरूलाई देशको मूल राजनीतिक धारमा लग्न आजको आवश्यकता हो र त्यसको लागि सबैभन्दा सजिलो उपाय हो संविधानमा रहन गएको त्रुटिहरूलाई यो संविधान संशोधनका प्रस्तावहरू जुन व्यवस्थापिका संसदमा प्रस्तुत छ त्यसलाई अविलम्ब निर्णय प्रस्तुत गरेर त्यसलाई निर्णय गरेर देशको राजनीतिलाई निकास दिनुपर्ने आजको आवश्यकता छ। पहिलो सबैभन्दा महत्त्वपूर्ण आवश्यकता यही छ। अब यहाँ चुनावका कुराहरू उठे। चुनाव लोकतान्त्रिक पद्धतिमा अधावधिक निर्वाचन अत्यन्त आवश्यक हो। निर्वाचनको सफलता हुन्छ कि त्यो निर्वाचनमा देशका तमाम राजनीतिक पार्टीहरू सहभागी भइरहेको छन् कि छैनन्, त्यसको लागि वातावरण बनाउने काम सरकारको हो। र जुन निर्वाचनमा देशका तमाम राजनीतिक पार्टीहरू सहभागी हुँदैनन्, देशका तमाम जनताहरू त्यो निर्वाचनमा सहभागी हुँदैनन्, निर्भीक रूपमा तमाम जनताहरू उम्मेदवारी दिने, मतदान गर्ने वातावरण हुँदैन, त्यो निर्वाचनको सफलता मानिँदैन। हामी पहिलो संविधान सभाको निर्वाचनमा हेरेका छौँ, जब संविधान सभाको निर्वाचनको कार्यक्रमहरू निस्किसक्यो, हामीले उम्मेदवारी पनि दिइसकेका थियौँ, तर एउटा पक्ष मधेसमा आन्दोलन थियो, आन्दोलनरत पक्षहरूलाई पनि वार्तामा ल्याएर त्यो बेलाको तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले हामीले उम्मेदवारी दिइसकेको, निर्वाचनको कार्यक्रममा उम्मेदवारी दिइसक्दाखेरि पनि आन्दोलनरत पक्षलाई ल्याएर वार्ता गरेर उनीहरूलाई पनि सहमतिमा ल्याएर उम्मेदवारीको समय बढाएर पहिलो संविधान सभाको निर्वाचन यहाँ हामीले सफल गर्यौँ र त्यो तमाम देशका राजनीतिक पार्टीहरू त्यो निर्वाचनमा सहभागी भए, देशका तमाम जनताहरू त्यो निर्वाचनमा सहभागी भएको कारण त्यो संविधान सभाको निर्वाचन र त्यसको परिणामलाई चुनौती दिने अवस्था देश र विदेशमा कहीँ पनि देखिएन। र संविधान सभाको पहिलो बैठकबाट सैकडौँ वर्षदेखि भएको राज संस्थालाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो मुलुक जान्छ र राज संस्थालाई हामी समाप्त गर्यौँ। त्यो चुनाव भन्ने कुरालाई देशका तमाम राजनीतिक पार्टीहरूलाई कसरी त्यसमा भाग लिन लगाउने, त्यस किसिमको वातावरण बनाउने। त्यसकारण अहिले पनि चुनावको जुन कुराहरू आइरहेको छ, यो चुनावमा देशका तमाम राजनीतिक पार्टीहरूलाई, मधेसी मोर्चा हुन्, माओवादी हुन्, लिम्बुवान हुन्, जति राजनीतिक पार्टी हुन्, सबै पार्टीहरूलाई यो निर्वाचनमा सहभागी हुने वातावरण निर्माणको लागि सरकारले प्रयत्न गर्नुपर्छ, जिम्मेवारी। र त्यही प्रयत्नको सिलसिलामा सरकारले व्यवस्थापिका संसदमा संशोधनको प्रस्ताव पेश गरेको छ र त्यो व्यवस्थापिका संसदबाट यो संशोधनको प्रस्ताव पारित हुँदाखेरि एउटा राजनीतिक वातावरण बन्छ र त्यो राजनीतिक वातावरणको आधारमा भएको निर्वाचनले सहीमा जनताको प्रतिनिधित्व, जनताको चाहनालाई पुरा गर्ने किसिमको त्यो निर्वाचन हुन्छ। त्यसकारण निर्वाचन जोड दिने साथीहरूलाई के भन्न चाहन्छु भने निर्वाचनको लागि वातावरण बनाउने काम पनि हामी गरौँ, तर निर्वाचनको लागि वातावरण बन्ने काम संविधान संशोधन प्रस्ताव पास भएर मात्रै हुन सक्छ। यहाँ कुराहरू आयो कि तीनटा प्रस्ताव पास गर्ने, चौथो प्रस्तावलाई थाती राख्ने। म भन्न चाहन्छु यो सीमाङ्कनको कुरालाई किन थाती राख्ने? हामीले संविधान निर्माण गर्ने समयमा दुईटा धार यहाँ थियो। एउटा सम्पूर्ण मधेसमा दुई प्रदेश हुने, अहिले अनिल झा मित्रजी जानुभयो, एउटा थियो पहाड हिमाल मधेस मिलाएर प्रदेश बन्ने। र त्यो बेला एउटा न्यूनतम सहमतिको बुन्दा नेपाली काङ्ग्रेस र एमाले र राप्रपाका सूर्यबहादुर थापाजीको हस्ताक्षरमा एउटा हामीले सहमति निकाल्यौँ कि मधेसमा दुईटा प्रदेश, मधेसको जिल्ला मिलाएर। त्यो बेला माओवादी यसको विपक्षमा थियो, मधेसी मोर्चा यसको विपक्षमा थियो, काङ्ग्रेस र एमालेको सहमतिमा आएको यो प्रस्ताव हो। त्यसकारण हामीले यो चौथो प्रस्तावलाई थाती राखेर जाने कुरा होइन। चारवटा प्रस्ताव जुन छ यसले एउटा राजनीतिक निकास दिन्छ, राजनीतिक तिक्तता जुन छ त्यो समाप्त गर्छ। देशको राजनीतिक निकासको लागि व्यवस्थापिका संसदमा भएको चारटै संशोधन प्रस्तावलाई हामीले
पारित गरेर देशमा राजनीतिक वातावरण बनाउन जरुरी छ। संशोधन गर्नुपर्छ, कुन संशोधन गरेर अगाडि बढ्नुपर्छ, त्यो जनताको चाहना अनुसार देशको राजनीतिलाई स्मुथली अगाडि बढाउनको लागि त्यो व्यवस्थापिका संसदबाट त्यो संविधानका धाराहरू हामी त्यसमा संशोधन गर्न सक्छौँ, नयाँ के भन्छ धारा कायम गर्न सक्छौँ। मूल कुरा के हो भने मैले अहिले भर्खर भने कि देशको राजनीतिक समस्याको समाधानको मूल थलो व्यवस्थापिका संसद हो। व्यवस्थापिका संसदमा सबै राजनीतिक पार्टीहरू जनताका प्रतिनिधिहरू हुन्, त्यहाँ बसेर त्यसमा छलफल गरौँ र के के धाराहरू देशको राजनीतिलाई निकास गर्नमा अवरोध गरिरहेछ, कुन कुन धाराहरूमा हामी संशोधन गर्दाखेरि यो देशको राजनीति स्मुथली अगाडि बढ्छ, त्यसमा हामी बिना कुनै पूर्वाग्रहले, बिना आग्रहले हामीले यसलाई यसको निकासमा जुट्नुपर्छ। र त्यसमा त्यसैले भनेको व्यवस्थापिका संसदमा यसमा छलफल गरौँ। व्यवस्थापिका संसदमा हामीले सबै राजनीतिक पार्टीहरू बसेर यो समस्या जुन मुलुकको समस्या हो, देशको समस्या हो।